नाम चाहिँ फणीन्द्र प्रसाद रिजाल हो। म यो 4 वर्षदेखि यता यो कृषि क्षेत्रमा आएर यो फलफुल व्यवसाय गर्दैछु, फलफुल उत्पादनको
हजुर। हजुर, जस्तो यो बजारीकरण चाहिँ कहाँ लगेर बेच्नुहुन्छ, कति सय बिरुवा छ?
काम गर्दैछु। यो चाहिँ 5500 बिरुवा मैले अहिले रोपेको छु र यो ड्रागन फ्रुट्स लगायत एभोगाडो 300 बिरुवा र योन्चाक 100 बोट लगाएर करिब मैले 36 रोपनी जग्गा खरिद गरेर पाथिभरा कृषि तथा पशुपन्छी फर्म नामको फर्म दर्ता गरेर यो व्यावसायिक फलफुल उत्पादन खेती गर्न सुरु गरेको छु।
हजुर। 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 हजुर।
र अहिले प्रति वर्ष 20 देखि 25 क्विन्टल बेच्दैछु भने आगामी वर्षदेखि चाहिँ मैले
जस्तो यहीँनिर बेच्नुहुन्छ या बजार लगेर बेच्नुहुन्छ, कसरी बेच्नुहुन्छ?
अहिलेसम्म मैले यो उत्पादन गरेको यो पाँचथर जिल्लाको फिदिम,
हजुर।
सदरमुकाम फिदिम बजार र ताप्लेजुङ,
बजार लगेरै वितरण अथवा बेच्नुहुन्छ अथवा यहीँनिर जस्तो हिल्याङमै बेच्नुहुन्छ?
यो हिल्याङबाट यहीँ खरिद गर्ने व्यक्तिहरू पनि खरिद गर्न पनि सकिन्छ र किन्ने व्यक्तिहरू यहीँ पनि आउँदै हुनुहुन्छ।
हजुर, यहाँ चाहिँ कसरी खरिद गर्नुहुन्छ यहाँ घरमै चाहिँ?
यहाँ चाहिँ बिक्री हामी प्रति केजी 350 रुपियाँ दरले बेच्दैछौँ र यही रेटमा हामीहरूले फिदिममा होलसेलमा पनि दिइराखेको छौँ।
हजुर। हजुर, जस्तो यो ड्रागन फ्रुट जुन यो फल लाग्न अथवा यो फल खानका लागि चाहिँ कति वर्ष लाग्छ, यस विषयमा पनि अलिकति जानकारी दिनुहोस् न।
यो चाहिँ रोपेको एक वर्षभित्रमा फल दिन सुरु गर्छ, उत्पादन सुरु हुन्छ र पहिलो वर्ष अलिकति कम फल्छ, दोस्रो वर्ष उत्पादन अलिकति बढ्छ, तेस्रो वर्षदेखि चाहिँ यसले आफ्नो क्षमता अनुसारको उत्पादन पुरा दिन सक्छ।
हजुर। हजुर। क्षमता अनुसार दिन्छ। जस्तो यो बोट चाहिँ कति वर्षसम्म फल्छ?
यो बोटले चाहिँ एउटा बोटले 20 देखि 25 वर्ष उत्पादन दिन्छ
20 देखि 25 वर्ष। हजुर।
र 20 देखि 25 वर्षमा चाहिँ अर्को बोट फेर्नुपर्छ भन्ने हाम्रो अध्ययन र हामीलाई जानकारी दिएको कुरा त्यही नै छ।
हजुर। हस्, यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, हामी हिल्याङ गाउँपालिका 7 जुन समय क्षेत्रमा छौँ।
धन्यवाद। धन्यवाद।